जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। आज म अति महत्त्वपूर्ण कुरा लिएर हजुरको साथमा आएको छु, शास्त्रद्वारा प्रमाणित कुरा लिएर। धेरैले प्रश्न गर्नुहुन्छ र भन्नुहुन्छ भने, गुरुदेव, के श्रीमानलाई त, तिमी भनेर श्रीमानको नाम बोलाउँदाखेरिमा के पाप लाग्छ? आजकल त पतिदेव भन्ने पनि चलन छैन, पतिको जल खाने चलन पनि छैन, हैन? कसै कसै श्रीमानहरूले श्रीमतीमाथि दमन गरे, अत्याचार गरे, मारे, त्यस्ता पनि त श्रीमान त छन्। तिनीहरूको पछाडि हामीहरू लाग्ने होइन कि। अहिले मैले यो भिडियो बनाउँदा बित्तिकै हजुरहरू धेरैले कमेन्ट गर्न सक्नुहुन्छ, जो पति पीडित हुनुहुन्छ उहाँहरूले कमेन्ट गर्नुहुन्छ, किनकि के पतिलाई पनि जल खानु भनेर। तर पति भनेको साँच्चीकै परमेश्वर हो। पतिलाई त भन्नु, तिमी भन्नु र पतिको नाम लिनु के पाप हो त? यसको विषयमा त म अवश्य पनि चर्चा गर्नेछु। सबैले श्री गुरु युटुब च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनको घन्टी थिच्नुहोला र भिडियोलाई सकिन्छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला। के श्रीमानलाई त तिमी भन्न सकिन्छ? यसको बारेमा म आज दुधको दुध, पानीको पानी र स्त्रीहरूले आफ्नो पतिदेवलाई के के गर्न हुन्छ, के के गर्न हुँदैन भन्ने पनि यो छोटो भिडियोमा मैले बताउनेछु। जो पनि विवाहित हुनुहुन्छ र विवाह गर्ने अवस्थामा हुनुहुन्छ उहाँहरूले यो भिडियोलाई नछुटाइकन हेर्नुहोला। मैले अन्य कुराहरू नगरिकन केवल शास्त्रोक्त विधिका कुराहरू गर्नेछु, शास्त्रको मर्यादाको कुरा गर्नेछु। श्रावणको महिनामा शिव महापुराणको कथा लागिरहेको थियो, त्यो मैले पनि वाचन गरेको थिएँ। त्यतिखेर मैले पतिव्रता धर्मको बारेमा अवश्य पनि अध्ययन गरेर हजुरलाई मैले सुनाएको थिएँ, हजुरलाई वाचन गरेर सुनाएको थिएँ। जब पार्वतीजी घरबाट निस्कँदै हुनुहुन्थ्यो, अन्मिँदै हुनुहुन्थ्यो, भगवान भोलेनाथसँग जाने क्रममा पार्वतीजीकी माताले पतिव्रताको धर्म सिकाउनु भएको थियो छोरीलाई। ज्वाइँलाई यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, विवाहित नारीले श्रीमानलाई यसो गर्नुपर्छ भनेर सिकाउनु भएको थियो। र यसो गर्नु पाप हो र यो गर्नु पुण्य हो भनेर पनि सिकाउनु भएको थियो। त्यसैले गर्दा यो भिडियो सबैका निम्ति अद्भुत हुनेछ। यो भिडियो हजुरका लागि मात्रै पनि होइन, सबैका लागि अद्भुत हुनेछ र सबैका लागि कायापलट हुनेछ। म अब हजुरलाई पढेर सुनाउनेछु। एउटा कुरा यहाँनिर के भनिएको छ भन्दा, पतिव्रता स्त्रीले पतिको नाम कहिल्यै पनि नलिनु भनिएको छ। पहिला पहिला धनराज पतिको नाम हुँदा धान भन्नुहुन्न थियो आमाहरूले। अहिले गाउँघरमा त्यो प्रचलनमा छ, धान भन्दा पतिको अगाडिको अक्षर आउँछ भनेर धानलाई बिसुन भन्नुहुन्थ्यो, चामल भन्नुहुन्थ्यो। त्यसैले गर्दाखेरिमा चाहिँ पतिको नामको अक्षर नै लिनु हुँदैन, यो पाप हो भन्ने चलन थियो पहिला। आजकल त रमेश श्रीमान छ भने ए रमेश यता आऊ, यस्तो। अब यिनीहरूलाई के हुन्छ, शिव महापुराणमा लेखेको छ, पतिव्रता स्त्रीले पतिको नाम कहिले नलिनु, पतिद्वारा क्रुद्ध भएर कठोर वचन भन्दामा पनि उनलाई नराम्रो वचन नभन्नु र पतिले शासित गरेमा पनि प्रसन्न रहनु। शिव महापुराणमा भनिएको छ, प्रकट रूपमा पार्वती खण्डमा लेखिएको छ, श्रीमानले यदि केही भने पनि सहनु भनेर भनिएको छ। अब हजुरले मलाई गाली गर्न सक्नुहुन्छ, किन भनिएको छ त भन्दा पतिव्रता धर्म त्यसरी निभाउन सकिन्छ। श्रीमानले केही भन्नुभयो, त्यसको प्रत्युत्तरमा हजुरले केही भन्नुभयो भने त्यहाँ पतिव्रता धर्म हुन सक्दैन र त्यहाँ डिभोर्स नै हुन्छ। गृहस्थ आश्रम हजुरले राम्रोसँग चलाउन सक्नुहुन्न, त्यसपछि सामाजिक सञ्जालमा आउने उपद्रव मचाउने बाहेक अरू केही पनि हुँदैन। त्यसैले गर्दा शिव महापुराणमा यहाँ लेखिएको छ, श्रीमानले केही भने पनि मुसुक्क मुस्कुराउनु, केही छिनपछि पतिदेव फेरि भोला हुनुहुन्छ। जसको पनि श्रीमानसँगको सम्बन्ध ती नारीहरूको बिग्रिन्छ जब श्रीमान रिसाउँदा श्रीमतीले झन् धेरै कुराहरू नचाहिने गर्नुहुन्छ। श्रीमती मुसुक्क हाँसेको घर अक्सर राम्रो पनि हुन्छ र त्यो घरमा लक्ष्मीको पनि वास हुन्छ। अनि के भनिएको छ, जब आफ्ना पतिले भोजन गरिसक्छन् तब मात्र स्त्रीहरूले स्वयं पति भक्तिमा पारायण भएर भोजन गर्नुपर्छ। हे शिव, जब पति उभिन्छन्, उठ्छन् तब साध्वी स्त्री पनि उभिनु र उठ्नुपर्छ। पति सुतेपछि आफू शयन गर्नुपर्छ र उठ्नुभन्दा पहिला नै आफै उठ्नुपर्छ। ल हेर्नुहोस्, पतिव्रता। अब हजुरहरू पतिव्रता हुनुहुन्छ कि हुनुहुन्न? पतिदेवले पहिला खाना नखाइकन र पतिदेवको आज्ञा नलिकन भोजन नगर्नु भनिएको छ। अब यो कुरा सुनेर पनि हजुरले गाली गर्न सक्नुहुन्छ।
र अर्को कुरा भनेको के भनिएको छ भन्दा पति यदि उठिरहेका छन् भने आफू पनि उठ्नु र पतिदेव यदि बस्दै हुनुहुन्छ भने आफू पनि बस्नु, बसिसकेपछि मात्रै बस्नु र बिहान उठ्दाखेरिमा पतिदेव भन्दा छिटो उठ्नुपर्छ भनिएको छ। जुन घरमा स्त्री अबेरसम्म सुत्नुहुन्छ, बिमारी पर्दाको कुरा छोडौँ, नत्र पतिदेव भन्दा छिटै उठेर भगवानको सेवा, भगवानको पूजा भक्तिमा लागिहाल्नुपर्छ। यदि अघि पछि उठ्न सकिन्न भने पतिदेव सँगसँगै त जरुर उठ्नुपर्छ। यो कुरा पनि यहाँनिर शिव महापुराणमा लेखिएको छ। अब हजुरले यहाँनिर बुझिसक्नु भएको छ। र अर्को कुरा, पतिको आज्ञा बिना आजकल के हुन्छ त भन्दा पतिसँग रिसाएर पनि अन्यत्र हिँडिदिने, कतै जाने कसैसँग, यस्तो प्रचलन बढिरहेको हुन्छ। यहाँनिर के लेखिएको छ भन्दा पतिको आज्ञा बिना कहिले पनि तीर्थ यात्राका लागि पनि नजानु। पतिको आज्ञा नलिकन हजुर चाहे मन्दिर जानुहुन्छ, चाहे तीर्थस्थलमा जानुहुन्छ, त्यो राम्रो होइन भनेर यहाँनिर भनिएको छ। मैले भनेको होइन है, फेरि शास्त्रमा भनिएको छ। र अर्को कुरा भनेको कुनै समाज तथा उत्सवलाई हेर्नका लागि पनि नजानु। जुन स्त्रीलाई तीर्थयात्राको इच्छा हुन्छ त्यो आफ्नो स्वामीको चरणामृत लिएर सन्तुष्ट होस्, किनभने पतिका चरणोदकमा सबै तीर्थ एवं क्षेत्र निवास गर्दछ। पतिको चरणमा, पैरमा सबै तीर्थस्थलहरू हुन्छन् अरे एक नारीका लागि। र पतिको यदि दण्डवत प्रणाम गर्छिन्, जल खान्छिन् भने तीर्थस्थल गए समानको पुण्य मिल्छ भनेर शास्त्रमा बताइएको छ। र यहाँनिर के भनिएको छ भन्दा पतिले भोजन गरिसकेपछि उनको उच्छिष्ट जति पनि इष्ट अन्नादि हुन्छ त्यसलाई आफूले महाप्रसाद सम्झेर ग्रहण गर्नुपर्छ। पतिले भोजन गरिसकेपछि रहेको खाना खाने भनिएको छ। देवता, पितृ, अतिथि, सेवक, गाई एवं भिक्षुकलाई नदिकन अन्नको भोजन गर्नु महापाप भनिएको छ। हेर्नुहोस् पतिव्रता स्त्रीका लक्षणहरू। अर्को नियम भनेको पतिको आज्ञा बिना कुनै उपवास तथा व्रत नगर्नु। पतिदेवले यदि आज्ञा गर्नुहुन्न भने व्रत पनि नबस्नु। तर पतिदेव चाहिँ फेरि धर्मको आचरण गर्ने हुनुपर्छ है। फेरि धर्मको आचरण गर्ने पतिदेव हुनुहुन्न भने त त्याग दिए हुन्छ, तर धर्मको आचरण गर्ने पतिदेव हुनुहुन्छ भने उहाँसँग आज्ञा लिएर व्रत उपासना गर्नु, अन्यथा त्यसको फल पाइँदैन र त्यसलाई नरकको प्राप्ति पनि हुन्छ। सुखपूर्वक आनन्दले बसेका तथा आफ्नो इच्छाले रमण गरिरहेका पतिलाई आवश्यक कार्य पर्यो भने मात्रै उठाउनुपर्छ, नत्र जस्तै पतिदेव सुत्नु भएको छ भने अति आवश्यक पर्यो भने उठाउनु, नत्र नउठाउनु। नपुंसक, दुर्गतिमा परेको, वृद्ध, रोगी, सुखी अथवा दुखी चाहे जस्तो सुखी किन नहोस्, उनको कहिले पनि अपमान नगर्नु। पति जस्तो सुकै भए पनि अपमान गर्नु हुँदैन अरे, जस्तो सुकै होस्, गलत आचरणको होस् चाहे जस्तो होस्। अब गलत आचरण छ भने त्याग्न त मिल्छ, तर त्याग्नुका पनि एउटा विधान हुन्छन्। र के भनिएको छ भन्दा यदि पति हजुरको ठिक हुनुहुन्न भने त्यो पनि हजुरको भाग्यको कारण हो भनिएको छ कि हजुरको कर्म, हजुरको भाग्य कस्तो छ त्यस्तै भोग्नुपर्छ भनिएको छ। अब हजुरले जस्तो खालको भाग्य हुन्छ त्यस्तै खालको भोग्नुपर्ने हुन्छ नि त यो संसारमा। त्यसैले गर्दा पतिव्रता स्त्रीका धर्महरू यिनै हुने हुन्। त्यसैले गर्दा अब पतिको नाम पनि लिन हुँदो रहेनछ है। पतिको नाम लियो भने पनि पाप लाग्दो रहेछ भन्ने कुरा पनि हजुरले यहाँनिर भर्खरै तत्काल हजुरले सुनिसक्नुभयो। अब त र तिमीको कुरा त म गर्नै सक्दिनँ। त र तिमी भनेर यदि पतिदेवलाई हजुरले भन्नुहुन्छ भने त अर्को जन्ममा कागको जन्म पाइन्छ अरे। कहाँ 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 गर्ने बोली मिठो हुँदैन नि त, किनकि हजुरले त र तिमी भन्नुभयो बोलीबाट, भोलि बिहान कागको गति हुन्छ, भोलि बिहान लाटो हुन्छ, त्यस्तो खालको हुन्छ भनेर शास्त्रमा बताइएको छ। र यस्ता पतिलाई त तिमी भन्ने र पतिको नाम लिने स्त्रीहरू नरक पनि जानुपर्छ भनिएको छ। यदि यो भिडियोमा कुनै पनि अन्यथा गुरुदेवले बोल्नुभयो जस्तो कुनै पनि व्यक्तिलाई लाग्छ भने भगवानको आशीर्वाद लिनुहोला र आफू सुध्रिनुहोला, मलाई गाली गर्ने काम चाहिँ नगर्नुहोला। मैले केवल शास्त्रको कुरा उठाएको छु। पतिव्रता धर्म पालन गर्नु या नगर्नु त्यो हजुरको हातको कुरा हुन्छ, तर मेरो धर्म भनेको शास्त्रमा जे लेखेको छ त्यसलाई टिपेर टपक्क टिपेर हजुरलाई सुनाउनु हो। र धेरैजनाले मेरो भिडियोलाई माया पनि गर्नुहुन्छ होला, किनकि मैले शास्त्रको वचन पुरा गरेको छु। यदि हजुरलाई यी कुराहरू चित्त बुझ्दैनन् भने बिस्तारै सुध्रिँदै जानुहोस्, बन्दै जानुहोस्, तर कहिले पनि गल्ती नगर्नुस्। विपरीत व्यक्तिले आफूलाई नराम्रो गरेको छ भनेर नराम्रो गर्न जानु भनेको के हो त भन्दा आफू पनि त्यही लेभलमा जानु हो नि त। विपरीत व्यक्तिले नराम्रो गरेको छ भने आफू राम्रो बन्नु ऊभन्दा श्रेष्ठ माथि जानु हो। त्यसैले गर्दा श्रीमानले केही बाणीद्वारा हजुरलाई नराम्रो गर्नुभयो, केही असर गर्नुभयो भने बुद्धि पुर्याएर सधैँभरि सत्यको अगाडि लागौँ र भगवानको सधैँभरि प्रेम सेवा गरौँ, प्रेम गरौँ। जय भोलेनाथ, जय शम्भु।